पाप पखाल्नकै लागि यति धेरै भक्तजनहरू आउनु भएको छ, हो कि होइन? हो, देख्नुभयो? यो आरती हेर्नको बित्तिकै तपाईँको कुनै पनि कामहरू बन्नेछ दर्शकबिन। दर्शकबिन, सनातनीको पावर कतिको छ भन्ने कुराहरू हेर्नुहुन्छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर नदी छ, नदीको पारिपट्टि भक्तजनहरू तपाईँले देख्न सक्नुहुन्छ। मत्स्य प्राप्त गर्नको लागि भक्तजनहरू ओहिरो हुनुहुन्छ। यहाँनिर तपाईँ यदि आउनुभयो भने, यदि 108 धाराबाट नुहाउनु भयो भने अथवा स्नान गर्नुभयो भने तपाईँको पाप पखालिन्छ दर्शकबिन। त्यसैले यहाँनिर हेर्नुहोस्, पाप पखाल्नकै लागि यति धेरै भक्तजनहरू आउनु भएको छ, हो कि होइन? हो, देख्नुभयो, सबजना आउनु भएको छ भक्तजनहरू। अब यहाँ आरती हुँदैछ, आरती सबैजनाले हेर्नुहुन्छ, आरतीको एकदम आनन्द लिनुहुन्छ। सबै भक्तजनहरू आउनु भएको छ भने यहाँनिर नदी पनि छ, यो नदीमा पनि स्नान गर्न सक्नुहुन्छ। यही नदीको पानी त्यो 108 धारामा गएको छ भने तपाईँको यो सन्ध्याकालीन आरती यदि तपाईँले यो आरती हेर्नको लागि छुटाउनु भएको छ भने क्यामेरा मार्फत पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ, ताकि तपाईँको कुनै पनि कामहरू रोकिएको छ, छेकिएको छ भने यो आरती हेर्नको बित्तिकै तपाईँको कुनै पनि कामहरू बन्नेछ दर्शकबिन। यी भक्तजनहरू 77 जिल्लाबाट आउनु भएको छ र यहाँनिर आरती हेर्नुहुनेछ। अघि तपाईँको दिनभरि आरती हुनुभन्दा अगाडि भजन कीर्तन भएको थियो, सँगै तपाईँको अब भने आरती हुँदैछ। यो आरतीको मनोरञ्जन लिनुहोस्, तपाईँको यो आरतीले कुनै पनि कामहरू हुनेछ दर्शकबिन। अब यहाँनिर हेर्नुहोस् है, म अलिकति अगाडि जान्छु। वहाँनिर तपाईँले पुलमा पनि हेर्न सक्नुहुन्छ भक्तजन कति हुनुहुन्छ भनेर। भक्तजन कति हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यहीँबाट हामीले हेर्न सक्छौँ। पुलमा त्यत्तिकै हुनुहुन्छ, यो खोलाको किनारमा त्यत्तिकै हुनुहुन्छ, यो साइडमा त्यत्तिकै हुनुहुन्छ, त्यो साइडमा त्यत्तिकै हुनुहुन्छ, उतापट्टि साइडमा त्यत्तिकै हुनुहुन्छ। भक्तजन यति धेरै हुनुहुन्छ कि यहाँनिर तपाईँको शक्ति भएर नै, यो ऐतिहासिक भूमिमा शक्ति भएर नै तपाईँको यति धेरै भक्तजनहरू दर्शन गर्न आउनु भएको छ। तपाईँहरूले पनि क्यामेरा मार्फत दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू बन्नेछ दर्शकबिन। अब म उतापट्टि भक्तजनहरूसँग कुराकानी गर्नको लागि जाम कि जस्तो लागिरहेको छ। अब यहाँ पानी छ, खोला छ, त्यसैले अब म हेर्दैछु, विचार गर्दैछु।